अविस्मरणीय र रमाइलो रहोस् भन्ने आशा लिँदै कार्यक्रम सुरुवात गर्न सिस्टर जेसी सिजेज्यू, सम्पूर्ण सिस्टरज्यूहरू।
खुसीले सधैँ भरिपूर्ण रहोस्। उहाँहरूको माया, ज्ञान र अनुभवलाई सम्मान गर्न हामीलाई शक्ति र बुद्धि दिनुहोस्। आजको यस विशेष कार्यक्रम सफल, सुखद र अविस्मरणीय बनोस्। सबैको जीवनमा सधैँ सुख, शान्ति, प्रेम तथा सद्भाव कायम रहोस्। प्रभुको जय होस्।
आमन्त्रण गर्दछु।
श्री भीम प्रसाद सुवेदीज्यू, पोखरा वृद्धाश्रमका प्रतिनिधि, आदरणीय शिक्षक शिक्षिकाहरू, FMW का विद्यार्थीहरू तथा आजका कार्यक्रमका सबैभन्दा विशेष अतिथि हाम्रो आदरणीय हजुरबा हजुरआमाहरू, सबैमा हार्दिक नमस्कार तथा ग्रान्ड पेरेन्ट्स डेको धेरै धेरै शुभकामना। आज यहाँ उपस्थित हुनुभएका हाम्रा प्यारा हजुरबा हजुरआमाहरूलाई विद्यालय परिवारको तर्फबाट हार्दिक स्वागत गर्दछु। म एउटा सानो कथा सुनाउँदै आफ्ना कुरा सुरु गर्न चाहन्छु। एक दिन एउटी सानी नातिनीले आफ्नै हजुरआमालाई सोध्छन्, "हजुरआमा, तपाईँ मलाई सधैँ उही कथा किन सुनाउनुहुन्छ? मलाई मनपर्ने खाना किन बारम्बार बनाउनुहुन्छ? अनि म ढिला हुँदा पनि मलाई किन पर्खिरहनुहुन्छ?" हजुरआमा मुस्कुराउँदै भन्नुभएछ, "नानी, तिमी ठुला हुँदै जाँदा यी साना साना कुराहरू बिर्सन सक्छौ होला, तर म कहिले बिर्सन्न, किनकि तिमीलाई माया गर्नु मेरो काम होइन, यो त मेरो स्वभाव नै हो। मलाई लाग्छ, यही नै हजुरबा हजुरआमाको मायाको सुन्दरता हो।" प्रिय हजुरबा हजुरआमाहरू, आजको दिन तपाईँहरूकै दिन हो। तपाईँहरू आफ्ना नाति नातिनीको जीवनमा एउटा यस्तो विशेष स्थान राख्नुहुन्छ जुन अरू कसैले लिन सक्दैन। तपाईँहरूको माया निस्वार्थ हुन्छ। उनीहरूले आफ्ना साना साना कुरा सुनाउँदा तपाईँहरू धैर्यपूर्वक सुन्नुहुन्छ। उनीहरूले सानो सफलता पाउँदा पनि तपाईँहरू सबैभन्दा धेरै खुसी हुनुहुन्छ। उनीहरू दुःखी हुँदा उनीहरूलाई सान्त्वना दिनुहुन्छ। अनि उनीहरूले आफूभित्रको राम्रो कुरा देख्न नसक्दा पनि तपाईँहरू उनीहरूभित्रको राम्रो पक्ष देखिरहनुहुन्छ। हजुरबा हजुरआमाको भूमिका केवल माया र स्याहारमा मात्र सीमित हुँदैन। तपाईँहरूले आफ्ना कथा र अनुभव मार्फत जीवनका मूल्यहरू सिकाउनुहुन्छ। आफ्ना व्यवहारबाट माया र करुणा सिकाउनुहुन्छ। आफ्ना त्यागबाट उदारता सिकाउनुहुन्छ र आफ्नो उपस्थितिबाट नाति नातिनीलाई माया गर्ने र आफ्नो भन्ने मानिसहरू मेरो साथमा छन् भन्ने सुरक्षा र अपनत्व दिनुहुन्छ। हजुरबा हजुरआमाले गर्ने धेरै कुरा अरूले देख्दैनन्। नाति नातिनीका लागि पर्खनु, उनीहरूको चिन्ता गर्नु, उनीहरूलाई मनपर्ने कुरा सम्झिराख्नु, आफूलाई असजिलो भयो भने पनि उनीहरूको लागि केही गरिदिनु, यी सबै साना जस्ता देखिने कुराहरू हुन्। तर यिनै साना साना मायाका क्षणहरूले बच्चाको मनमा जीवनभर रहने ठुला समस्याहरू ठुला सम्झनाहरू बनाउँछन्। हामी विद्यालय परिवार पनि धेरै भाग्यमानी छौँ कि हाम्रा नानीहरूले तपाईँहरू जस्ता मायालु र अनुभवी व्यक्तिहरूबाट जीवन सिक्ने अवसर पाइरहेका छन्। त्यसैले आज यस विशेष अवसरमा सम्पूर्ण विद्यालय परिवारको तर्फबाट म तपाईँहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहनुहुन्छ। तपाईँहरूको माया, स्याहार, धैर्य, अनुभव, आशीर्वाद र त्यागका लागि धेरै धेरै धन्यवाद। आज यहाँ आएर हाम्रो खुसीमा सहभागी हुनुभएकोमा हामी अत्यन्तै खुसी छौँ। प्रिय हजुरबाबा, हजुरआमा, तपाईँहरू आफ्ना नाति नातिनीका बाल्यकालका एउटा सुन्दर हिस्सा मात्र होइन, उनीहरूले जीवनभर आफ्नो हृदयमा बोकेर हिँड्ने अमूल्य सम्झना पनि हुनुहुन्छ। एकपटक फेरि यहाँ उपस्थित सम्पूर्ण हजुरबुवा हजुरआमाहरूलाई हार्दिक स्वागत गर्दछु। तपाईँहरूको माया, आशीर्वाद र मुस्कान सधैँ हाम्रा नानीहरूको जीवनमा रहिरहोस्। धन्यवाद।
हजुरबुबा हजुरआमासँग जोडिएका सम्झना, सम्बन्ध र अनुभवहरू सधैँ सुन्न लायक हुन्छन्। यही विषयलाई अझ नजिकबाट बुझ्न अब कृष्मा श्रेष्ठ मगर र सिमरन गुरुङलाई प्यानल डिस्कसन कार्यक्रम सञ्चालन गर्नुहुन अनुरोध गर्दछु।
आजका यस विशेष कार्यक्रमका सम्पूर्ण हजुरबुबा हजुरआमामा हार्दिक नमस्कार।
आजको दिन हामी सबैको लागि विशेष छ, किनकि आज हामीसँग हाम्रा परिवारका सबैभन्दा अनुभवी, प्रेरणादायी र मायालु व्यक्तित्वहरू हाम्रा हजुरबुबा हजुरआमाहरू हुनुहुन्छ। यही भावना र उहाँहरूको अनुभवलाई अझ नजिकबाट बुझ्ने उद्देश्य लिएर आज हामीले एउटा विशेष कार्यक्रम अर्थात् सामूहिक छलफल सञ्चालन गरेका छौँ। म सिमरन गुरुङ
र म कृष्मा श्रेष्ठ मगर आजका यस सामूहिक छलफलको सञ्चालकको रूपमा हामी यहाँ उपस्थित भएका छौँ। अब सामूहिक छलफल सुरु गर्नका लागि निम्न हजुरबुबा हजुरआमालाई म मञ्चमा आमन्त्रण गर्दछु।
हजुरबुबा तेज बहादुर गुरुङज्यू,
हजुरबुबा रुद्र बहादुर गलेज्यू,
हजुरबुबा खड्क बहादुर गुरुङज्यू,
हजुरबुबा बुद्धि बहादुर थापाज्यू,
हजुरआमा पना पौडेलज्यू
र पोखरा वृद्ध आश्रमका प्रतिनिधि भीम प्रसाद सुवेदीज्यू।
अब हामी सामूहिक छलफलको पहिलो चरणमा प्रवेश गर्दछौँ। यो चरण हाम्रो परिचयात्मक चरण हो।
यस चरणमा हामीसँग उपस्थित हजुरबुबा हजुरआमाले आफ्नो परिचय दिनुहुनेछ र आफ्ना बारेमा केही कुरा हामीसँग बाँड्नुहुनेछ।
नमस्ते सबै दर्शकवृन्द, जनसमुदाय, यहाँ आउनुभएको सबै जो छ नाति बाबु नानी बाबुहरूको अभिभावकहरूलाई सबैलाई हार्दिक शुभकामना। म खड्गबहादुर गुरुङ मेरो नाम हो। मेरो उमेर अहिले 75 वर्ष पुगेको छु र मेरो ठेगाना, पुरानो ठेगाना बाँके फेदीखोला वार्ड नम्बर 5 बाँके रूपस्वारा हो। अहिले म कहाँ घारेपाटन वार्ड नम्बर 7 पोखरामा बसेको छु र म मेरो नानी नातिनी जो छ अर्लिन गुरुङको बाजे हुनको कारणले आज यो समूहमा जो छ दुई शब्द बोल्ने शुभ अवसर तपाईँहरूको समक्षमा पाएको छु।
म तेजबहादुर गुरुङ र आज सेन्ट मेरी स्कुलले ग्रान्डफादरहरूलाई निमन्त्रणा गरी यस मञ्चमा राख्नुभयो र यहाँ सेन्ट मेरी स्कुललाई धेरै धेरै धन्यवाद। म अपने आफूलाई आभारी सम्झिन्छु र मेरो बाँकी परिचय अहिले भन्दै गरौँला। अहिलेलाई यति नै, धन्यवाद।
मेरो नाम बुद्धिबहादुर थापा। म रूपा गाउँपालिका वडा नम्बर 4 कास्कीमा जन्मिएर त्यहीँ हुर्किएर अनि उच्च शिक्षाको लागि पोखरा आएर अहिले पोखराको फुलबारीमा बस्दै आएको छु। मेरो 3जना छोरीहरू अनि ठुलो छोरीको जेरुसा भारती ठुलो छोरी यसै स्कुलमा पढ्छिन्। म चाहिँ लामो समय यो सामुदायिक विकासको कामहरू दुखी गरिबको बिचमा दुर्गम क्षेत्रहरूमा काम गरेँ। 35 वर्षको कामको दौरानपछि म रिटायर भएर अहिले घरमै नाति नातिनी, श्रीमती र छोरीहरूसँग बस्दै आएको छु। आजको विशेष यो 2026को सेन्ट मेरीले आयोजना गरेको गार्डियन्स प्यारेन्ट्स डेको उपलक्ष्यमा सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्दै मेरो परिचय यहीँ अन्त्य गर्छु। धन्यवाद।
मेरो नाम रुद्रबहादुर घले, तर यहाँ गुरुङ भन्छ, म घले हो। मेरो नातिनी यसै स्कुलमा अध्ययनरत छिन्, सिद्धेशमा घले कक्षा 9मा अध्ययनरत हुनुहुन्छ। मेरो बसोबास नागढुङ्गा, वडा नम्बर 9। मेरो व्यवसाय पेट्रोल पम्प व्यवसाय, मेरो सानो पेट्रोल पम्प छ, म त्यसैमा व्यवसाय गर्छु। म कार्यरत संस्था बौद्ध अग्रसदन पोखराको अध्यक्ष र नागबेली तमु समाजको पनि अध्यक्ष। यति भन्दै यहाँहरू सबैलाई पुनः हार्दिक आभार व्यक्त गर्दै, स्कुल परिवारलाई आभार व्यक्त गर्दै मेरो परिचय कार्यक्रम यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस क्लबका अध्यक्षज्यू, यस कार्यक्रम सञ्चालकहरू दुवै, यसै गरेर आजका प्रमुख अतिथिज्यू हाम्रा वडा नम्बर 15का वडा अध्यक्षज्यू, त्यसै गरेर वडा सदस्यज्यू, यस स्कुलका प्रिन्सिपलज्यू, यस मञ्चमा पदासीन सम्पूर्ण साथीहरू, हजुरबा हजुरआमाहरू, यसै गरेर आज पाल्नुभएका सम्पूर्ण हजुरबा हजुरआमा र अन्य प्यारेन्ट्सहरू र यस स्कुलका शिक्षकहरू अनि कर्मचारी सम्पूर्णलाई एवं विद्यार्थी भाइ बहिनीहरूलाई म पोखरा वृद्धाश्रमको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँलाई स्वागत गर्न पाउँदा मलाई खुसी पनि लागेको छ। म पोखरा वृद्धाश्रममा विगत 6 वर्षदेखि काम गरी आइरहेको छु र मैले अहिले ज्येष्ठ नागरिकको क्षेत्रमा पनि जिल्ला सचिवको रूपमा, ज्येष्ठ नागरिक महासङ्घ जिल्ला सचिवको रूपमा पनि काम गरिरहेको छु र मेरो परिचय दिन पनि म गएको छु। मेरो नाम भीमप्रसाद सुवेदी। म अहिले पोखरा महानगरपालिका वडा नम्बर 14मा, वडा नम्बर 17मा बसोबास गरेको छु र यसरी चाहिँ तपाईँहरूले प्यारेन्ट्स, ग्यारेन्ट्स र के अरे ग्रान्ड प्यारेन्ट्स र चाइल्डको बिचमा जुन इन्टरएक्सन कार्यक्रम राख्नुभयो यो महत्त्वपूर्ण छ, किनभने यो जान्न पर्ने पनि कुरा हो। बा के अरे ज्येष्ठ नागरिक भनेका के अरे इतिहासका खानी हुन्, जिउँदा देउता हुन् र पथ प्रदर्शक हुन्, सृष्टिकर्ता हुन् भन्ने कुरालाई जम्मै जुन उजागर गर्ने कुरा ल्याउनु भयो, यो साह्रै यो तेस्रो पुस्ताको, तेस्रो पुस्ता हजुरबाबु भनेको तेस्रो पुस्ता हजुरबा हजुरआमा गर्दाखेरि तेस्रो पुस्तामै पुग्न जान्छ, बा आमा आफू लगायत गर्दाखेरि यसरी पुस्तान्तर कार्यक्रम राख्नुभयो, यो अति सराहनीय छ। यस्ता कार्यक्रमहरू जुन राख्नुपर्ने थियो समयमा राखिदिनु भयो, यो स्कुललाई म मुरी मुरी धन्यवाद दिँदै मेरो परिचय कार्यक्रमलाई यहीँ समाप्त गर्छु। हस् त, धन्यवाद। जय सेन्ट मेरी स्कुल।
नमस्कार, मेरो नाम पन्ना पौडेल, घर स्याङ्जा, फेदीखोला गाउँपालिका, वडा नम्बर 4, अनुष्का ढकाल र अंशु पौडेलको हजुरआमा।
अब हामी अर्को चरणतर्फ अघि बढ्छौँ।
यस चरणमा हामी केही प्रश्नहरू राख्नेछौँ र हजुरबुबा हजुरआमाहरूले आफ्नो अनुभव र विचारका आधारमा हामीसित उत्तर पस्किनुहुनेछ।
हामीलाई विश्वास छ, उहाँहरूका उत्तरमा रहेका अनुभव र सिकाइले हामी सबैलाई केही न केही नयाँ कुरा अवश्य सिकाउनेछ। अबको प्रश्न रहेको छ तेजबहादुर गुरुङज्यूलाई। हजुर सानो हुँदा हजुरलाई सबैभन्दा धेरै खुसी के कुराले दिन्थ्यो? आजको बालबालिकाको खुसीसँग त्यसको तुलना गर्दा के फरक देख्नुहुन्छ?
र स्कुलको तर्फबाट हाम्रो नानीहरूलाई, हाम्रो आउनेवाला जेनेरेसनलाई के फरक पाउनुभयो भन्ने विषयमा कुरा राख्नु पर्दाखेरि हाम्रो पालाको त्यो हाम्रो कामहरू, हाम्रो तौर तरिकाहरू, हामी कसरी आयौँ भन्ने कुरा त बयान गरेर साध्य पनि छैन। र अहिलेको जेनेरेसनले त्यो बयान गरेर पनि एउटा इतिहास जस्तो मात्रै सम्झिनुहुन्छ, उहाँहरूले बुझ्नु अलिक कठिनै पर्छ। र कहीँ हाम्रो अन्य आइरहेको जेनेरेसनलाई यो पनि विश्वास लाग्दैन कि यहाँहरूले यस्तो गरेको थियो होला र भन्ने विश्वास पनि लाग्दैन। र हाम्रो पालामा हाम्रो जुत्ता चप्पल भन्ने थिएन। स्कुल जाँदाखेरि हामीले किताब पेन्सिल पनि पाउने थिएन। हामीले त पार्टी भन्नाले हजुरबाबा हजुरआमाले मात्रै बुझ्नुहुन्छ होला, नानी बाबुहरूले त बुझ्दैन। त्यो पार्टीमा अँगारलाई हामीले ढुङ्गाले थिचेर मसिनो बनाएर, अँगार भनेको के हो सायद यहाँहरूलाई त थाहै छैन, मार्गदर्शन गरिदिनु पर्यो। यति भन्दै म फेरि पनि सेन्ट मेरी स्कुललाई यो प्रोग्राम राखेर हामीलाई पनि यस्तो मौका दिनुभयो, यो दुई शब्द राख्ने मौका दिनुभयो। यो दुई शब्द राख्दाखेरि मेरो शब्दहरू मिलेन होला, मिलाएर बुझिदिनु होला आग्रह गर्दै सम्पूर्णलाई धन्यवाद दिँदै नमस्कार, बिदा हुन चाहन्छु।
हजुरको उत्तर निकै नै राम्रो रहेको छ।
अबको हाम्रो प्रश्न रहेको छ रुद्रबहादुर घलेज्यूलाई। हजुरको समयमा सुविधा कम हुँदा पनि मानिसहरू कसरी खुसी र सन्तुष्ट भएर बस्न सक्थे? हजुरले उत्तर बसेरै भन्न पनि सक्नुहुन्छ।
र त्यो बेलाको समय के थियो भने शिक्षामा त्यति जोड दिइन्न थियो। त्यो बेला नेपाल कृषि प्रधान देश थियो। त्यसो भएर गाउँघरमा शिक्षालाई भन्दा कृषिलाई धेरै मान्यता दिइन्थ्यो। त्यस समयमा स्कुल गएर पढिदिनुभन्दा वनमा गएर एक भारी दाउरा, एक भारी घाँस ल्याउनुमै परिवारको लागि ठुलो कुरा हुन्थ्यो। त्यसो भएर अहिलेको त्यो बेलामा त्यस्तो थियो भने अहिलेको समय परिवर्तन भएको छ। अहिलेको बच्चाहरूले धेरै सुविधा पाउनुभएको छ। म र मेरो भन्ने भावनालाई त्यागेर चाहनालाई कम गरेर हामी सुखी हुन सक्छौँ। त्यो बेलामा त्यही नै थियो। अहिले त्यो नभएको हुनाले हामी सुविधा सम्पन्न भएर पनि हामी सुखी छैनौँ। धन्यवाद। अर्को प्रश्न।
धन्यवाद हजुर, यति सुन्दर उत्तर दिनुभएकोमा धेरै धन्यवाद।
हर्कबहादुर गुरुङज्यूलाई। मोबाइल र इन्टरनेट नभएको समय तपाईहरू फुर्सदको समय कसरी बिताउनुहुन्थ्यो? आजको मानिसहरूले त्यसबाट के सिक्नुपर्छ त?
प्रश्न गर्नुभयो, यो मोबाइल इन्टरनेट भनेको त अहिलेको जमाना हो, अघि नै भनिसक्नुभयो उहाँले। र यो लक्षदिन जो छ, यो वयोवृद्ध जो छ नि, अब ज्येष्ठ नागरिकहरूको जो छ यो सम्मेलनमा दुई तिनवटा कुरा गर्न पाउँदाखेरिमा मलाई पाथी भात खाएको जस्तो लागेको छ। तर पालाकै कुरा गरौँ भने अहिलेको इन्टरनेट अनलाइन भन्छ, सबै सिस्टम परिवर्तन जो छ यो चक्र रहेछ, परिवर्तन ल्याएको जो छ नि इन्टरनेट योबाट मोबाइलबाट जो छ नि हेलो भनेपछिलाई अमेरिका, चिन, जापान, अमेरिकाबाट पनि बोल्यो भने यहाँ थुतुनो देखेर यहाँबाट उठ्न पर्छ, कुराकानी गर्नु एकदम राम्रो युग हो। तर यो युगको जो छ नि फाइदा उठाउनु सक्ने भन्ने कुरा र अफाइदा र फाइदा छ। भन्छ मैले एउटा आनमा के भन्छ, प्राचीन कालमा पनि मान्छेहरू नाङ्गै थिए, फेसनको कपडाको अभावले गर्दा। आधुनिक युगमा पनि मान्छेहरू नाङ्गै छन् फेसनको प्रभावले गर्दा। सुविधा धेरै छ, फेरि पनि खुसी छैन। पहिला मेरो सुदिन आउँछ दही खाऊ भन्दा खाइन, अहिले मेरो कुदिन लाँदा महीको पनि पानी पाइन। यस्ता गीतहरू तिनवटा भनेपछिलाई रात काट्ने थियो। त्यसलाई फेरि पुरा लैजा अनुसार भन्नुपर्ने। हे पहिला पहिला आहा जमानामा ए दही खाऊ भन्दा खाइन ए यानी माया, आहा यानी माया, अहिले मेरो कुदिन लायो ए मैको पानी पाइन यानी माया। अब यो गीत बुझ्न गाह्रो छ, त्यो बुझ्ने गीत गाउनेले मात्रै यो तकरिबन 10वटा गीत गाउँदाखेरिमा कुकुरी कहाँ हुन्थ्यो, भालेको डाँकोमा अमृत बेला भन्दो रहेछ अहिले यसलाई, भालेको डाँकोमा उठ्नुपर्ने, पानी भर्नुपर्ने, पानी भर्ने ठाउँमा जानुपर्ने, दैलो पोतो पर्नुपर्ने, होइन, घाँस दाउरो गर्नुपर्ने, अति कठिनाइ त्यो थियो। तर त्यो बेला रमाइलो पनि थियो। पर्म डोको नाम्लो बुनेर पर्म अर्म गर्ने, अनि यस्तो जो रोटी घरमा भजन कीर्तनहरू सत्यनारायणको पूजाहरू गर्थे। दुई एकम दुई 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 बजे कण्ठ पार्ने थियो। त्यो सबै जाने कण्ठ पारेर अनि बल्ल विद्या हासिल गर्ने चलन थियो। र 2007 सालदेखि बल्ल जो छ पञ्चायती काल आएपछि बल्ल जो छ नि अलिअलि स्कुलको फाटफुट बुँदाबाटी देखियो है। प्राइमरी स्कुल 5 क्लाससम्म पढ्ने त्यो फाटफुट देखिएको कुरा हो। अब त्योभन्दा पहिला त स्कुलै थिएन, पार्टी पढेर यो पार्टी जो छ यो राखेर अनि चौरमा गएर पढ्ने थियो है, यस्तो थिएन। त्यो पहिलाको अनुपातमा त अहिले त जो छ स्वर्ग हो, तर फेरि पनि खुसी छैन मान्छेहरूलाई। पहिलाको जति खुसी थियो त्यो अवस्थामा सबै गाउँमा जो छ रमाइलो थियो, हातमा हात काँधमा काँध गर्दा अर्म पर्म भनेको डोनेसन गरेर जो छ खेतीपाती गर्ने थियो। त्यो बेलामा जस्तो रमाइलो अहिले जस्तो लाग्दैन। त्यस कारणले यो समयको माग वृद्धिको चक्कर भन्ने कुरो एकचोटि भनौँ भने धेरै कुराहरू छन्। त्यस कारणले गर्दाखेरिमा हामी जो छ आज जो छ यो अनुभवहरू भनौँ भने कति छ कति छ, तर नानी बाबुहरूको जो छ नि यो स्कुल आज सेन्ट मेरिज स्कुलमा आएर दुई शब्दहरू सबै यो दर्शकबिनहरूको सामुन्ने बोल्न पाएँ र मेरो दुःख पनि तपाईँहरूलाई या सुख दुःख भनौँ दुईवटा जानिकोलाई भोइ पोखली गर्नु पाउँदा, यो अनुभवहरू हजुरहरूको समस्या पोखाउनु पाउँदा मलाई अति ठुलो जो छ हर्ष अरू खुसी लागेको छ। र हजुरहरू जो छ यहाँ आइदिनु भयो। मेरा यो गीत कविता पनि छ, एउटा कविता मैले जोडेर ल्याएको छु, अहिले मौका पाएको खण्डमा हजुरहरूको सामुन्ने प्रहार गर्दैछु। धीर्य धारण भएर बसिदिनु होला, किनभने समय पाबन्दी छ, समयले पर्खिन्न, मृत्युले पर्खिन्न, गहकले पर्खिन्न। हजुरहरू अलिकति नातिकन बसिदिनु, त्यो कविता पनि तपाईँहरूको सामुन्ने प्रस्तुत गर्नेछु। र मेरो भनाइहरू त धेरै छन्, तर पनि आज जो छ तपाईँहरूको त्यहाँदेखिको छत्र छायामा म उपस्थित हुनेको मौका पाएँ। अब यो मठमा बसेको जति पनि दर्शकबिन यो हाम्रो मित्रहरूमा अलिकति जेठा मै नै रहेछ है, म 75 वर्ष भएँ हजुर। त्यस कारणले ज्येष्ठ नागरिकमा सामेल भएको छु। मेरो अनुभवहरू तपाईँको सामुन्ने जो छ नि प्रस्तुत गरेँ।
साँचो शान्ति हराएको छ, किनकि मानिसले अनेक किसिमका तनावहरू बोकेर हिँडिराखेका छन्। मानिसका अनगिन्ती चाहनाहरू छन्। तिनै चाहनाले गर्दा मानिस तनावमा छ। मानिसले एक अर्कामा र समाजमा तुलना गर्छ र तछाड मछाड गर्ने, तँभन्दा म के कम भन्ने होडबाजी अत्यन्त बढ्दै गएको छ। म को हुँ, मेरो मन कस्तो छ, मेरो आत्मा कस्तो हुनुपर्ने, मेरो अनि हाम्रो साँचो वास्तविकता चिन्न नसकेर हाम्रो शान्ति हराएको छ। असीमित चाहनाहरू जति भए पनि आफैलाई नपुग्ने, थप्दै जाने, आफैले थुपार्न खोज्ने, कहिल्यै सन्तुष्ट नहुने, यिनै कुराले शान्ति हराएको छ। सामाजिक र व्यक्तिगत होडबाजी, तछाड मछाड, अत्याधिक प्रविधिको प्रयोग, धेरै सूचना प्राप्त हुने र स्क्रिनमा समय बिताउने, यसले गर्दा शान्ति हराएको छ।
अहिलेको पुस्तामा के देख्नुहुन्छ त?
कति अब सहेर आइयो, कति दुःख गरियो, दिया वस्तु नपाली खानु थिएन। बुवा आमाले भन्नुहुन्थ्यो अब क्यार्ने, अब छोरालाई स्कुल पठाउने हो, तिमीहरूले काम गर्ने हो भन्नुहुन्थ्यो। भन्दा नि अब खेती नगरी खानु थिएन, जाँतो ढिकी नगरी खानु थिएन। कति त सही हो, कति भनेको पनि सही हो। मुख फर्काउन पनि पाइने थिएन, जवाब दिन पनि पाइने थिएन, दैलो पतो गर्नै पर्थ्यो। पर्दाखेरि अब त कति हो कति हो, अब त्यो पहिलाका भन्ने हो भने त भनेर साध्यै पनि छैन, कति दुःख गर्दै आइयो। अबमा आएको हाम्रा छोरी बुहारी नाति नातिनाले त्यतिको नपाउन् हजुर गरून्। पहिला पैसो थिएन, दुःख थियो, अहिले पैसो भएर पनि दुःख छ। त्यो पैसो भएर पनि अहिले दुःख छ। पहिला पैसो थिएन, पैसाको पनि चिजै थियो। म घर माइत गर्दाखेरि 1 रुपियाँ भए पनि घट्छ कि भनेर अलि तल गयो त 1 रुपियाँ भए मलाई बच्छ कि भनेर नि म घर माइत गरिरहेको हो। अनि अब भनिसाध्य त छैन, अब के भन्ने, अबको नानी बाबुहरूले राम्रो गर्नु। हस्, धन्यवाद।
धन्यवाद हजुर, उत्तर निकै नै राम्रो रहेको छ।
भीम प्रसाद सुवेदीज्यूलाई। लामो समयदेखि ज्येष्ठ नागरिकहरूको सेवामा लाग्नु भएको छ, त्यसैले हजुरको अनुभव अनुसार आजका हजुरबुबा हजुरआमाको आवश्यकता के छ? उहाँहरू के चाहनुहुन्छ?
र हजुरबा पछि बा आमा, अनि त्यसपछि नाति नातिनीको कुरा हुन्छ। हजुरबा हजुरआमाले के भने नि, के चाहन्छन् भने सम्मान चाहन्छन्, सत्कार चाहन्छन्, ससम्मान। उनीहरूले मेरा नाति नातिनाले असल कुरा बोलिदिउन् भने हामीहरूलाई खुसी लाग्छ भन्ने उनीहरूले सोचेका हुन्छन्। र त्यसकारण हजुरबा हजुरआमाको बानी के हुन्छ भने नाति नातिनीहरू सुसंस्कार बनाउन् हुन्छ, मनन हुन्छ, चिन्तन हुन्छ। त्यसकारण आफूले जानेका ज्ञान, सिप र भावनाहरूलाई चाहिँ उनीहरूले लिएर अगाडि बढ्यो भने पक्कै पनि यो एउटा शासक प्रशासक यो योग्य नागरिक बनोस् भन्ने उनीहरूको चाहना हुन्छन्। यसरी बुढाबुढी र के अरे हजुरबा हजुरआमा नातिहरूको बिचमा ग्यापलाई चाहिँ फुलफिल गर्न सक्यो भने अति नै उत्तम हुन्छ। यो कार्यक्रमले पनि उनीहरूमा केही परिवर्तन आउँछ, त्यसकारण उनीहरूमा पनि केही ड्रास्टिक चेन्जेस ल्याउनुपर्छ जस्तो लाग्छ भन्ने कुरा राख्दै यहाँहरूको सोधेको प्रश्नको जवाब यति दिने जमर्को गरेँ। फेरि तपाईँहरूले सोध्नुभयो भने त्यसको प्रति उत्तर दिने प्रतीक्षा गर्दै मेरा भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।
धन्यवाद हजुरलाई, यति महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा धेरै धन्यवाद।
यसरी हाम्रो दोस्रो चरण पनि पुरा भएको छ। अब अन्तिम चरणतर्फ अघि बढौँ। यस चरणमा पनि हामी केही हजुरबुबा हजुरआमाका विचार, अनुभव र आजको पुस्ताप्रतिको उहाँहरूको दृष्टिकोणलाई अझ निकटबाट बुझ्ने प्रयास गर्नेछौँ।
अब अन्तिम चरणको पहिलो प्रश्नबाट सुरु गरौँ। यस प्रश्न रहेको छ हजुरबुबा तेजबहादुर गुरुङज्यूलाई। हजुरको समयमा आमा बुबा र छोराछोरी बीचको सम्बन्ध कस्तो थियो? आजको सम्बन्धमा के परिवर्तन आएको छ?
धन्यवाद प्रोग्राम सञ्चालकज्यू। खेती गर्ने काम गर्ने ठाउँमा होस् चाहे घरमा होस्, हाम्रो पालामा त्यो बाबा आमासँग, हाम्रो हजुरबा हजुरआमासँग मात्रै हुन्थ्यो। स्कुल जाने बेलामा मात्रै स्कुल गइन्थ्यो। स्कुल पनि घाँस दाउरा घाँस काटेर जानुपर्ने त्यस्तो समय थियो।
र त्यो बेलामा त यस्तो मनोरञ्जनको सामानहरू साधनहरू नहुनुको कारणले लगाउ राम्रो थियो, नजिक थियो छोराछोरीसँग। ठाउँहरू धेरै टाढा टाढा ठाउँहरू हेर्न सकिन्छ। त्यस कारणले त्यो बाबु नानीसँग त्यो अभिभावकको दूरी टाढा छ। त्यो योलाई सही बाटोमा लाने कोसिस सबैले गरिदिनु हुनेछ। विद्या मन्दिरले विद्या मात्रै सिकाएर पनि नहुँदो रहेछ। उहाँहरूलाई त्यो सिकाएको विद्यालाई स्कुलमा सिकेको अझ के के सिक्यो भनेर त्यो बाबाआमाले त्यसलाई त्यो प्रयोगमा ल्यायो भने त्यो बच्चाको दिमाग पनि बस्दो रहेछ। त्यस कारणले यो सबै कुरालाई ध्यानमा राखेर अगाडि बढ्नुहुनेछ, आफ्नो जीवनलाई अगाडि बढाउनु हुनेछ, नानी बाबुको भविष्यलाई उज्जवल बनाउनु हुनेछ भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद हजुर, आफ्नो विचार राखिदिनु भएकोमा धेरै धन्यवाद।
अबको प्रश्न रहेको छ रुद्र बहादुर घलेज्यूलाई। मानिसहरूमा पहिला भगवानप्रतिको आस्था, दया, धर्म, सहयोगको भावना कस्तो थियो? आजका मानिसहरूमा के फरक पाउनुहुन्छ त?
धन्यवाद। त्यो जमानामा पनि धर्मप्रति आस्था राख्ने र नराख्ने, आस्तिक र नास्तिक त्यो बेलामा नै थिए, अहिले पनि छन्। आस्था भन्ने कुरो त्यो बेलामा नि त्यही हो, अहिले नि त्यही हो, आस्थामा केही फरक परेको छैन। तर धर्म त्यो बेलामा भनौँ कि म अहिले 70 वर्षको भएँ, लगभग म 8-10 वर्षसम्म त मलाई केही पनि थाहा थिएन होला। लगभग 60 वर्ष पहिला धर्म र भगवान त्यो बेलामा के थियो भने पूजाआजा सबै प्रकृति पूजा थियो। मान्छे प्रकृतिलाई पूजा गर्थे। जस्तै गाउँघरको ठुलो डाँडा, ठुलो रुख, ठुलो ढुङ्गा यस्तोमा गएर पूजा गर्थे। र अहिले मान्छेहरू विकसित हुँदै गए, नयाँ जमाना आयो, अहिले बजार केन्द्रित भएका छन् सबै। र अहिले बजारमा विभिन्न धर्म मान्ने व्यक्तिहरू हुनुहुन्छ। हुन त धर्म सबै एउटै हो, सबै धर्मले मानव कल्याणकै लागि कुरा गरेको हुन्छ, तर मान्नेमा मात्रै फरक हो, उसको बाटो मात्रै फरक हो। यो सबै तपाईँहरूको हामीहरूको भावनाले गर्दा हो। हामीले सहयोग गर्दाखेरि, दान दिँदाखेरि एउटा हातले दिएको एउटा हातले थाहा नपाओस् भन्ने हामीहरूको पहिला चलन थियो। हामीले त्यसै गरेर दिन्थ्यौँ। तर अहिले फेरि हामीले नै कतै दान दिनु पऱ्यो भने बिल काट्छौँ, फोटो खिचाउँछौँ, फेसबुकमा हाल्छौँ। जमाना यति फरक छ। म लामो नबोलेर पहिलेको र अहिलेको यो धर्म र सहयोगप्रतिको मेरो आफ्नो दृष्टिकोण राखेँ। यति भन्दै हुन त मभन्दा पनि यहाँहरू अग्रजहरू हुनुहुन्छ, यहाँहरूले मैले भन्दा धेरै कुराहरू देखिसक्नु भएको छ। त्यही पनि मैले अनुभव गरेका कुराहरू मात्र मैले यहाँ दर्शाएको। यति भन्दै मेरो भनाइ यहाँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।
धन्यवाद हजुर, आफ्नो विचार राखिदिनु भएकोमा धेरै धन्यवाद।
अबको हाम्रो प्रश्न रहेको छ खड्ग बहादुर गुरुङज्यूलाई। पहिलेका पढे लेखेका मानिसहरू र अहिलेका पढे लेखेका मानिसहरूको बानी व्यवहारमा के फरक पाउनुहुन्छ?
धन्यवाद, राम्रो प्रश्न गर्नुभयो। अनि त्यो पढाइ जो छ चौरमा बसेर पढ्नुपर्ने, त्यो मैले अघि नै भनिसकेँ। र अहिलेको सुविधा धेरै भएछ। जस्तै एउटा जुकाको मिसाल गर्छु मैले, जुका खाना नपाउन्जेलसम्म राम्रो तरिकाले टप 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 हिँड्छ, तब खाना पाएर रगत खालिदिएपछि त पुल्टुङ्ग लडिजान्छ। त्यही सुविधा अहिले छ। मोबाइलमा मान्छेहरू पढाइमा मोबाइलमै नै पढ्छ, मोबाइलमै त अब त्यहाँ अर्को मान्छे आएको पनि थाहा पाउँछ। उयो अघि नै मित्रज्यूले भन्नु, एउटा पूर्व एउटा पश्चिम, उयो उत्तर फर्कियो छ, आफ्नो आफ्नो के कसो छ मोबाइलमा अनलाइनमा कुराकानी गर्ने, अनलाइनमा पढ्ने अरे। त्यो सुविधा धेरै भएको कारणले यो चाउचाउ खाए हुन्छ, यो खानु पर्दैन, म त जुवा खेल्न जाने, कोही घरबाट जाने, त्यो नर्सरीलाई एकदम जोगाउने, एकदम संरक्षण गर्ने, त्यो जो छ नि हामी त्यो नानी बाबुलाई हामी बाजे बजेको छत्र छायामा त्यो संस्कार सिकाएर बल्ल आफू जो छ अन्त हुने बहुतै ठुलो उसको भाग्यमानी मान्छे हो। उसले भोलि जो छ उहाँ भिसा आउँदाखेरिमा एकपल्टि त सबै जानुपर्छ नि, अब त्यो अजुम्बा त कोही छैन। त्यो बेलामा त्यो डकुमेन्ट्स हेर्छ क्या, त्यो डकुमेन्ट्स जो छ त्यो रामघाटमा त्यो धर्मराजले हेर्दाखेरिमा राम्रो छ, यो परिवारले एकदम राम्रो काम गरेर आएको, राइट भएर बल्ल त्यो स्वर्गतिर जाने बाटोतिर अब सङ्केत गर्छ। अब यो कुराहरू भनिराखौँ भने क्विन्टलका क्विन्टल कुराहरू छन्, तर बुझ्ने धेरै प्रयास गर्नुहोस्, सकारात्मक विचार गर्नुहोस्, नकारात्मक नराम्रो नबोल, नराम्रो नहेर, नराम्रो नखाऊ। यही सन्देश म तपाईँहरू सबैलाई मेरो केही भनाइहरू अब तितो मिठो केही गल्ती भएको खण्डमा भने क्षमा याचना चाहन्छु र यो अमल गरिदियो भने असाध्यै भलो हुने थियो। कल्याण होस्, भलो होस् सबैको भन्ने जो छ यो मनमा चिताएर मनमा सकारात्मक विचार ढोकाढोक हुने तपाईँहरूको बानी बसाल्नुहोस्। यही मेरो दुई शब्द या केही भनाइ यहीँ अन्त गर्छु। हस्त हजुर, ओम शान्ति।
यति राम्रो उत्तर दिनुभएकोमा धेरै धन्यवाद। समयको अभाव भएका कारणले अब म हजुरहरूलाई आफ्नो उत्तर एकदम छोटो र सरल राखिदिनु हुन अनुरोध गर्दछु।
अबको प्रश्न रहेको छ बुद्धि बहादुर थापाज्यूलाई। हजुरको समयमा उठ्ने, खाने, सुत्ने आफ्नो दैनिक समय तालिका कस्तो थियो? अहिले कस्तो देख्नुहुन्छ त? त्यसमा के परिवर्तन गर्नु पर्ला?
गोरेटो बाटो, भडेटो बाटो, बिजुली बत्ती थिएन, कुवा र मूलको पानी खानु पर्थ्यो। बिहान र बेलुकाको खाना मात्रै हुन्थ्यो। जीविकोपार्जनको लागि खेती किसानी र पशुपालन नै मुख्य कुराहरू थियो। जागिर पाइँदैन थियो। कोही कोही त्यति बेला पनि आर्मीमा भर्ती हुने चलन थियो। स्कुल धेरै टाढा हुन्थ्यो अनि किनकि पढ्ने मान्छेहरू धेरै कम हुन्थे। चारवटा पाँचवटा गाउँको बिचमा एउटा स्कुल राखिन्थ्यो र 2-3 घन्टा हिँडेर त्यो स्कुल जानु पर्थ्यो। हाम्रो समयमा स्कुल पढ्ने जसले चाहना राख्थ्यो त्यसले घरको काम सघाएर मात्र स्कुल जानु पर्थ्यो। छोरालाई स्कुल पठाउने गरिन्थ्यो र छोरीलाई प्राय स्कुल पठाउने चलन थिएन। धेरै थोरै मात्र दिदीबहिनीहरू स्कुल आउनुहुन्थ्यो। खेल खेल्ने कुराहरू त्यति बेला थिएन। टालाको भकुन्डो बनाउँथ्यौँ अनि त्यही टालाको भकुन्डो बनाएर खेल्थ्यौँ, डन्डी बियो खेल्थ्यौँ, गुच्चाहरू खेल्थ्यौँ अनि अलि पछिल्ला दिनमा क्यारम बोर्डसम्म आइपुगेको थियो। घरको काम, पशुपालन यिनी कुराहरूले गर्दा पहिलाका मान्छेहरू धेरै तन्दुरुस्त र एक्टिभ पनि हुन्थे। र अहिले चाहिँ यो सामाजिक र पारिवारिक कुराहरूमा अलिक कम छ। अहिलेका बालबालिकाहरूलाई सामाजिक कुराहरू र पारिवारिक कुरामा अलि बढी जोड दिनुपर्छ भन्ने मेरो भनाइ राख्दै यो प्रश्नको जवाब यहीँ नै राख्छु। धन्यवाद।
धन्यवाद हजुर, हजुरको विचार व्यक्त गरिदिनु भएकोमा धेरै धन्यवाद।
अबको हाम्रो अर्को प्रश्न रहेको छ पना पौडेलज्यूलाई। आजका नाति नातिनी र युवा पुस्तालाई हजुरले आफ्नो जीवनको अनुभवबाट के सन्देश दिन चाहनुहुन्छ?
भएकोमा सबै एकदमै धन्यवाद, नमस्कार छ मलाई यहाँसम्म आउनुमा।
अबको प्रश्न रहेको छ भीम प्रसाद सुवेदीज्यूलाई। एउटै परिवारमा हजुरबुबा हजुरआमाको महत्त्व तथा भूमिका कस्तो हुन्छ त?
समाजमा सक्षम बनाऊँ भन्ने हेतुबाट ओतप्रोत भएका हुन्छन् र उनीहरू कम पढे लेखेका भए तापनि उनीहरूमा प्रशस्त मात्रामा ज्ञान सीप र ज्ञान सीपले भरिएका हुन्छन्, किनभने उनीहरू खारिएका हुन्छन्। घरमा बुढो ऐनामा मुढो भन्ने जस्तै उनीहरूमा धेरै ज्ञानहरू हुन्छ। बुढाबुढीहरूको अर्ती बुद्धि नाति नातिनाका लागि एउटा अचुक औषधि बराबर पनि हुनसक्छ। उनीहरू कम पढे लेखेका हुन सक्छन्, तर उनीहरूको उनीहरूको ज्ञानबाट अनि नयाँ पुस्ताका नाति नातिनाहरूले उनीहरूको ज्ञानलाई सही ढङ्गबाट प्रयोग गर्न सक्यो भने अवश्य पनि उनीहरूको लाइफमा पनि परिवर्तन आउन सक्छ जस्तो लाग्छ। त्यसलाई आफ्ना दर सन्तानहरू पूजनीय कार्य गर्ने दिशातिर हजुरआमाको पनि ले काम गर्न सक्ने भने यही नै हजुरबा हजुरआमाको महत्त्वपूर्ण भूमिका कुरा हुने कुरा राख्दै सम्पूर्णलाई धन्यवाद दिँदै म पनि मेरा भनाइबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय सेन्ट मेरिज स्कुल।
धन्यवाद हजुर, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा। धन्यवाद हजुरहरूलाई, आफ्नो बहुमूल्य समय र अनुभव हामीसँग बाँडिदिनु भएकोमा हामी हृदयदेखि नै आभारी छौँ।
यसैसँग आजको हाम्रो सामूहिक छलफल पनि यही समापन भएको छ।
आजको यस छलफल मार्फत हामीले हजुरबुबा हजुरआमाका जीवनका अनुभव, उहाँहरूले भोग्नुभएको समस्या, उहाँहरूका विचार र उहाँहरूले हामीलाई दिनुभएको ज्ञान सुन्ने र सिक्ने सुन्दर अवसर पाएकोमा हामी आभारी छौँ।
एउटा पुस्ता मात्र हुनुहुन्न, उहाँहरू हाम्रो इतिहास, हाम्रो संस्कार र हाम्रो जीवनका अनुभवहरूको एउटा सुन्दर पुस्तक हुनुहुन्छ।
त्यसैले आज यहाँ उपस्थित भई आफ्ना अनुभव, सम्झना र विचारहरू हामीसँग बाँडिदिनु भएकोमा सम्पूर्ण हजुरबुबा हजुरआमाहरूप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ।
साथै यस्तो सुन्दर कार्यक्रम आयोजना गर्ने अवसर प्रदान गर्नुभएकोमा हाम्रो विद्यालय परिवार तथा सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद।
हामी आशा गर्छौँ आजको यो भेट र छलफल हामी सबैका लागि एउटा सुन्दर सम्झना बनेर रहनेछ।
यसैसँग यहाँहरूको उपस्थिति र मायाका लागि हामी पुनः हार्दिक धन्यवाद दिँदै सबै हजुरबुबा हजुरआमाहरूलाई तल गएर आफ्नो ठाउँमा बसिदिनु हुन अनुरोध गर्दछौँ।
आजको यस सामूहिक छलफलबाट बिदा लिन्छौँ। धन्यवाद।
आफ्नो सुन्दर कविता प्रस्तुत गर्न एनी गुरुङलाई अनुरोध गर्दछु।
बाको काखमा टाउको राख्दा अझै पनि बाँच्छु जस्तै लाग्छ मलाई। हजुरबाको हात समाउँदा संसारमा डराउनु पर्ने केही छैन जस्तो लाग्छ मलाई। मेरो सानो खुसीमा पनि तपाईँहरू कति खुसी हुनुहुन्छ। म बिरामी हुँदा रातभर नसुती मेरो छेउमा बस्नुहुन्छ। हजुरआमाले खाना खायौ भन्दा त्यो बोलीमा कति माया हुन्छ। हजुरबाले केही हुँदैन भन्दा त्यो बोलीमा कति भरोसा हुन्छ। म ठुलो हुँदै गएँ तर तपाईँहरूको आँखामा अझै पनि त्यही सानो बच्चा छु जसलाई औला समाएर हिँड्न सिकाउनु भएको थियो। कहिलेकाहीँ सोच्दछु समय यति छिटो किन बित्दछ? तपाईँहरूको कपालमा थपिँदै गएको सेतोपन देख्दा मनभित्र कता कता डर लाग्छ। त्यसैले आज भन्न चाहन्छु, म तपाईँहरूलाई धेरै माया गर्छु। तपाईँहरू मेरो जीवनमा हुनुहुन्छ भन्ने कुरा नै मेरो लागि ठुलो सौभाग्य हो। भगवानसित धेरै माग्दिनँ, बस यति मात्र चाहन्छु कि हजुरबा हजुरआमाको हात समाएर अझै हिँड्न पाऊ, अझै धेरै वर्ष हाँस्न पाऊ, अझै धेरै कथा सुन्न पाऊ, अझै धेरै पटक माया गर्छु भन्न पाऊ। धन्यवाद।
कार्यक्रमलाई अझ रोचक बनाउनका लागि गाउँ खाने कथा लिएर आउँदैछन् ग्रीष्मा गुरुङ र सोफी बानिया।
छन्। हामीसँग भएको कागजमा लेखिएको उत्तर मिलेमा मात्र हजुरको जवाफ मिलिनेछ।
हजुरहरूले यो गाउँखाने कथाको उत्तर दिन हात उठाए अथवा आफू उठेर मात्र हजुरहरूको जवाब स्वीकार्नेछ। जो पहिले उठ्नुहुन्छ उहाँको जवाफ हामीले पहिले सुन्नेछौँ। त्यसैले तयार हुनुहोस्, आफ्नो दिमागको घोडाहरू दौडाउनुहोस् अनि हेरौँ।
आजको गाउँ खाने कथाको सही उत्तर कसले पत्ता लगाउनुहुन्छ? लौ त सुरु गरौँ।
गाउँखाने कथा। पहिलो प्रश्न रहेको छ, आउँछ जान्छ पर्खँदैन, कहिले पनि फर्कँदैन, कसैसँग थर्कदैन, के होला त? कोही हुनुहुन्छ? हो, सही। हाम्रो बुबाले भन्नुभएको उत्तर सही रहेको छ। त्यसैले म सम्पूर्ण बुबा आमालाई हाम्रो बुबाको लागि ताली बजाइदिनु हुन अनुरोध गर्दछु।
अब अर्को प्रश्न रहेको छ, दिनभरि सुत्ने रातभरि उठ्ने के हो? हजुरको प्रश्नको उत्तर सही रहेको छ, त्यसैले उहाँलाई बधाई गर्न म सम्पूर्ण बुबा आमालाई ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब तेस्रो प्रश्न रहेको छ, त्यस्तो कुन चिज हो जुन तपाईँ एकपटक खाएपछि अर्को पटक खान चाहनुहुन्न तर खानु पर्दछ? कोही हुनुहुन्छ? म फेरि प्रश्न दोहोऱ्याउन चाहे, त्यस्तो कुन चिज हो जुन तपाईँ एकपटक खाएपछि अर्को पटक खान चाहनुहुन्न तर खानु पर्दछ?
औषधि।
हजुर, हजुरको जवाफ मिलेन, माफी कामना। हजुर, हजुरको उत्तर मिलेको छ। सम्पूर्णले उहाँलाई ताली बजाइदिनु हुन अनुरोध गर्दछु।
अब अर्को प्रश्न रहेको छ, त्यो के चिज हो खेतमा हरियो हुन्छ, बजारमा कालो हुन्छ र घर आएपछि रातो हुन्छ?
चियापत्ती।
हजुरको जवाफ सही छ, त्यसैले उहाँलाई बधाई गर्न म सम्पूर्ण बुबा आमालाई ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब हाम्रो पाँचौँ प्रश्न रहेको छ, हात खुट्टा केही पनि छैन, जतासुकै जान्छु, बोल्ने मुख नभए पनि गोप्य कुरा खोल्छु, ल भन्नुहोस् त के होला? ल फेरि सुनाए, हात खुट्टा केही पनि छैन, जतासुकै जान्छु, बोल्ने मुख नभए पनि गोप्य कुरा खोल्छु। कोही हुनुहुन्छ? हजुर होइन। कोहीले कोसिस गर्नुहुन्छ कि म उत्तर भनिदिउँ? हजुर होइन। हजुर होइन। हजुर होइन। हजुर होइन। म आन्सर खुलाउन चाहे। यस प्रश्नको उत्तर रहेको छ चिठी। हाम्रो गोप्य कुरा त्यही खोल्दछ।
अबको अर्को प्रश्न रहेको छ, माथि उड्न पनि सक्छु म त, भाग्न पनि सक्छु, भाग्दा भाग्दै टक्क अडी जम्न पनि सक्छु, के हो म? होइन। म प्रश्न दोहोर्याउन चाहन्छु, माथि उड्न पनि सक्छु म त, भाग्न पनि सक्छु, भाग्दा भाग्दै टक्क अडी जम्न पनि सक्छु। होइन। यस प्रश्नको सही उत्तर पानी हो।
अब अर्को प्रश्न रहेको छ, ताले नल फलामे फल के होला त? हो, हजुरको प्रश्नको उत्तर सही रहेको छ। कृपया ताली बजाइदिनु हुन अनुरोध गर्दछु।
अबको अन्तिम प्रश्न रहेको छ, त्यो के हो जति नुहाउँछ उति नै सानो हुँदै जान्छ? हजुरको प्रश्नको उत्तर सही रहेको छ, कृपया सबैले ताली बजाउनुहोला।
यहाँ उपस्थित भई आफ्नो सहभागिता जनाउनु भएकोमा हामी हृदयदेखि धेरै धेरै धन्यवाद व्यक्त गर्दै यो मञ्चबाट हामी अब बिदा लिन चाहन्छौँ। धन्यवाद।
श्री कृष्ण प्रसाद कोइरालाज्यूलाई आमन्त्रण गर्दछु।
हिजोको पुस्ता र आजको पुस्ता अथवा अहिलेको पुस्ता र तेस्रो पुस्ताको अन्तर सम्बन्ध कसरी जोड्ने, कसरी यसलाई राम्रो बनाएर राख्ने भन्ने निकै गहन प्रश्नहरू उहाँहरूले राख्नुभएको थियो। त्यसबाट मैले के महसुस गरेँ भने हो, हाम्रो दाजुले उत्तर दिनुभएको थियो, सम्मान चाहन्छन् बुढाबुढीहरू, माया चाहन्छन् केटाकेटीहरू। यो मलाई साह्रै मन परेको उत्तर थियो। बुढाबुढीहरू सम्मान चाहन्छन्, केटाकेटीहरू माया चाहन्छन्। अब सम्मान पनि हिजोको तरिकाले खुट्टैमा ढोगेर दिने जमाना अलि गइसकेको छ। हिजोका अनुभवहरूलाई आधुनिकीकरण गर्दै अगाडि बढेर अहिलेको पुस्तामा हिजोका कुराहरूलाई हामीले ट्रान्सफर गर्नुपर्ने आवश्यकता अहिलेको हो जस्तो मलाई लाग्दछ। अब माया ममता भन्ने कुरा त बिना माया त संसारै चल्दैन। बच्चाले सिक्ने, हामीले सिक्ने, यो समाजलाई सुन्दर बनाउने, सकारात्मक सोचको बनाउने भन्ने कुरा त बिना माया कल्पना पनि गर्न सकिँदैन। नानीहरूलाई पनि मुरी मुरी धन्यवाद दिँदै सिङ्गो विद्यालयप्रति आज यस विद्यालयको सभाकक्षमा उभिएर आफ्ना भनाइहरू राख्ने अवसर पाएकोमा आफूलाई सौभाग्यशाली सम्झँदै यहाँ उपस्थित सम्पूर्ण मान्यवरहरूप्रति हार्दिक नमन गर्दै मेरा दुई चार शब्दहरू यहीँ अन्त्य गर्दछु। हस्त नमस्कार।
सम्पूर्णलाई धन्यवादका शब्द राखिदिनु हुन फ्रेन्ड्स अफ मेरीवा स्टुडेन्ट सर्कलकी उपाध्यक्ष सानिया शाहीलाई हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका सम्मानित व्यक्तित्वहरू, आदरणीय हजुरबुबा हजुरआमाहरू, गुरुवर्ग र अन्य मान्यजन लगायतका उपस्थित सम्पूर्णमा मेरो हृदयदेखि नै हार्दिक नमस्कार। साथै हामीलाई आफ्ना पूज्य अभिभावकहरूप्रति सम्मान र माया प्रकट गर्ने यो अद्भुत अवसर जुटाइदिनु भएकोमा आदरणीय प्रधानाध्यापक सिस्टर जेसी सिजेज्यू, शिक्षकवर्ग तथा सम्पूर्ण विद्यालय परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु। यस कार्यक्रम भव्य र व्यवस्थित बनाउन पर्दा पछाडि बसेर निरन्तर राख्नुहुने हाम्रा विद्यालयका टेक्निकल टिम र हामी सबैको लागि मिठो खाजाको व्यवस्था मिलाइदिनुहुने सर म्याडम लगायतका सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दछु।
मन लागेको थियो हजुरहरूसँग यसरी नै बसेर समय बिताउने, तर समयले नेटो काटेको थाहै भएन।
हामी अब यस कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। त्यसर्थ कक्षा 9 की बहिनी कृष्णी मगरलाई आफ्नो समापन प्रार्थना राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आजको यस विशेष कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गरिदिनु भएकोमा तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन्छौँ। हाम्रो हजुरआमा हजुरबुवालाई तपाईँको प्रेम, आशीर्वाद र सुरक्षा।
अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। हजुरहरू सबैलाई पुनः धन्यवाद दिँदै हरेक वर्ष यसरी नै भेट्ने बाचा गर्दछौँ।
यहाँहरूलाई हलको तल व्यवस्था।